नमस्कार, म भीमसेन मैनाली। यहाँहरू सबैलाई आमा बुबा दिदी बहिनी दाजुभाइ, देशमा रहनुभएका विदेशमा रहनुभएका सम्पूर्णलाई मेरो कोटी कोटी नमन। र यहाँहरूको दिन हुनेको अहिले दिन कति विदेशमा रहनुभएकाको दिन भएको होला, रात हुनेको रात भएको होला। यहाँहरूको दिन रात सबै मङ्गलमय होस्, यहाँहरूको घरमा सुख शान्ति आओस्, भगवानले बास गरून्, कसैको आँखामा आँसु देख्नु नपरोस्, सबैको घरमा हाँसो र खुसी आओस् र यो 19 कोभिड भाइरसले कसैलाई असर नगरोस् भनी म भगवानसँग दैनिक प्रार्थना गर्दछु। राधे राधे, हरि शरणम। भगवानले सबैको रक्षा गरून्, मङ्गल होस्। धेरै दिनमा आज दुई चार शब्द भन्न मन लागेर, बोल्न मन लागेर आएको छु। यहाँहरूलाई मन पर्यो र सुनिदिनु भयो भने र सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जुन कुरा प्रधानमन्त्रीज्यूले हिजो बोल्नु भएको छ त्यो कुरा अत्यन्त खुसी लागेको छ, राम्रो बोल्नु भएको छ। सायद यो बोलीमा मात्र सीमित हो कि यो साँच्चीकै व्यवहारमा लागू हुन्छ भन्ने कुरामा हामी अलिकति धर्मर धर्मर परिरहेका छौँ। प्रधानमन्त्रीज्यू, तपाईँले देशप्रति आफ्नो देशभक्त देखाउनु भएको तपाईँको हरेक शब्द हामीले सुनिरहेका छौँ, हामीले हरेक शब्दको मूल्याङ्कन गरेका छौँ। तर तपाईँले देशभक्ति देखाउनु भएको छ। तपाईँले देशमा यो हाम्रो लिम्पाधुरा कालापानी अहिले जहाँ बाटोहरू बनाइरहेका छ इन्डियाले, यो पुरै फिर्ता आउँछ भन्ने प्रतिबद्धता जनाउनु भएको छ र यसको लागि भगवानले तपाईँलाई रक्षा गरून् र यो काममा पूर्ण तपाईँको सहयोग होस्। सम्पूर्ण जनताले सहयोग गर्छन् र हामी पनि साथ र सहयोग गर्ने बाचा बन्धन हामी पनि गर्छौँ तपाईँलाई। र तपाईँले हृदयदेखि नै बोल्नु भएको छ भनेदेखि तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामी देशप्रेमीहरू अत्यन्त दुखी थियौँ, हिजो तपाईँको शब्द सुनेर हामी असाध्यै खुसी भएका छौँ र हामी तपाईँलाई दिनरात केही नभनिकन साथ दिने बाचा बन्धन पनि गर्दछौँ। तपाईँको देशप्रेमी हिजो अस्तिसम्म हामीले गाली गऱ्यौँ तपाईँलाई, किन भन्दा तपाईँको कार्यकर्ताले, तपाईँले छानेका मन्त्रीमण्डलहरूले भ्रष्टाचार गरे र देशको सिमानाको बारेमा केही शब्द कसैले उठाएनन्। तर तपाईँले हिजो उठाउनुभएका हरेक शब्दहरू ठिक छ, देशप्रति देशभक्त देशप्रेमी देखिएको छ र यो तपाईँको बोली वचन सांसद भवनभित्र मात्र नरहोस्, यो सांसद भवनबाट बाहिर आओस् र सीमासम्म पुगोस् र नरेन्द्र मोदीजीसँग चाँडोभन्दा चाँडो वार्ता गरेर तुरुन्त उहाँलाई हटाउने पहल होस् भन्ने यो भगवानसँग हामी प्रार्थना गरेर तपाईँलाई अनुरोध पनि गर्दछौँ र तपाईँको त्यो बोलीलाई हामी सम्मान पनि गर्दछौँ। प्रधानमन्त्रीज्यू, तपाईँले देशभक्तको रूपमा तपाईँले हिजो जुन बोल्नु भएको छ यसले तपाईँलाई देशभक्त भनेर त हामीले, तपाईँले साँच्चीकै यो काम गर्नुभयो भने तपाईँलाई हामी देशभक्त भनेर हामी चिन्न सक्छौँ। यो एउटा इतिहास रहनेछ। तपाईँले यो काम गरिदिनु भयो भने यो एउटा इतिहास रहन्छ। कुनै नेताले पनि गर्न नसकेका, कुनै प्रधानमन्त्रीले गर्न नसकेका कामहरू आज तपाईँको हातमा आएको छ। यो काम तपाईँले जनताको लागि गरेर देखाउने एउटा अपर्च्युनिटी तपाईँलाई आएको छ, एउटा मौका आएको छ। यो काम गरेर सम्पूर्ण जनताको आँखाको नानीमा बस्ने मौका तपाईँले पाउनु भएको छ। यो मौका नगुमाउनुहोस्, यो आफ्नो देशप्रति देशभक्त देखाउनुहोस्, देशभक्ति देखाउनुहोस् भन्ने म आग्रह गर्दछु। प्रधानमन्त्रीज्यूलाई फेरि पनि म एकताल नमस्कार गर्न चाहन्छु र जुन देशभक्त तपाईँले देखाउनु भएको छ त्यसलाई म नमस्कार गर्न चाहन्छु। र प्रधानमन्त्रीज्यू, यो त देशभक्तको कुरा भयो, यसमा तपाईँलाई हामीले सम्मान गर्छौँ र सम्पूर्ण अरू जनताहरूले नै सायद सम्मान गर्नुहुन्छ भन्ने हामी सबैले सोचेका छौँ। तर प्रधानमन्त्रीज्यू, भ्रष्टाचारीलाई कारबाही गर्न तपाईँ किन डराउनु भएको छ? एउटा भ्रष्टाचारी गयो भने एउटा राम्रो मान्छे तपाईँलाई साथ दिन आउँछ, एउटा भ्रष्टाचारी गएर केही हुन्न। बोरामा एउटा आलु कुहियो भने सारा बोरा गनाउँछ, त्यो आलु झिकेर फालिदियो भने त्यो सारा अरू आलु राम्रो हुन्छ, कुहिनबाट जोगिन्छ। प्रधानमन्त्रीज्यू, यस्ता कुहिएका भ्रष्टाचारीहरूलाई निकालेर फालिदिनुहोस्, बोराबाट निकालेर बाहिर नालीमा फालिदिनुहोस् प्रधानमन्त्रीज्यू। अनि यसमा तपाईँलाई सबैले वाह वाह भनेर ताली पिट्नेछन् र अर्को चुनावमा, अब आउने चुनावमा तपाईँले भोट मागिरहनु पर्ने आवश्यक पनि हामी देख्दैनौँ।
यो भ्रष्टाचारीलाई तपाईले चाँडोभन्दा चाँडो यो जनताको अगाडि निकालेर कारबाही गरेर जेल हालेर देखाउनुहोस् प्रधानमन्त्रीज्यू। र तपाईलाई अर्कोपल्ट भोट माग्न आउनुपर्ने छैन। तर कारबाही गर्नु भएन भने, बोलीमा मात्र सीमित रहनुभयो भने, ती भ्रष्टाचार गर्ने मन्त्रीसँग तपाईँ डराउनु भयो भने तपाईले भोट माग्न आउँदा पनि तपाईले भोट पाउनुहुन्न। यो तपाईले मन सोच्नुहोला। किन भन्दा हरेक मान्छेले गल्ती गर्छ, मान्छेले किन गल्ती गर्दैन? हरेक पाइला पाइलामा मान्छेले गल्ती गर्छ, तर त्यो गल्ती सच्याउने मौका सबैलाई आउँछ। सच्याउन सक्ने र नसक्ने आफ्नो हातमा हुन्छ प्रधानमन्त्रीज्यू। अहिले तपाईले विगतमा गएका जति गल्ती गरे पनि आज तपाईले गल्ती सच्याउने मौका तपाईलाई आइरहेको छ। जनताको आँखाको नानीमा बस्ने मौका आइरहेको छ। कसिङ्गर बनेर होइन प्रधानमन्त्रीज्यू, राति गेडी बनेर आँखामा बस्ने मौका तपाईले पाउनु भएको छ। देश प्रेमी एउटा देशभक्त बनेर जुन शब्दहरू बोल्नु भएको छ त्यसलाई सम्मान गर्छौँ। र यो भ्रष्टाचारीलाई मुखले मात्र होइन प्रधानमन्त्रीज्यू, चाँडोभन्दा चाँडो कारवाही गरेर देखाउनुहोस्। भन्न त तपाईँले भन्नुहुन्छ यो भ्रष्टाचारीलाई त जरैबाट उखेलेर फाल्छौँ भनेर उखान टुक्कादेखि लिएर तपाईँले धेरै हाँसी हाँसी व्यङ्ग्यहरू दिनुहुन्छ, तर तपाईँले आजसम्म एउटा भ्रष्टाचारीलाई कारवाही गरेको हामीले देख्न पाएको छैन, हामीले सुन्न पाएको छैन। प्रधानमन्त्रीज्यू, कम्तीमा एउटा भ्रष्टाचारीलाई त जेल हालेर देखाउनुहोस्। किन तपाईँ यस्तो भ्रष्टाचारीहरूसँग तपाईँ डराइरहनु भएको छ? कतै त्यही भ्रष्टाचारीमा तपाईँ मुसिनु भएको त छैन? एउटा भ्रष्टाचारीलाई गर्दाखेरि मेरो सत्ता जान्छ भन्ने डर त छैन तपाईँलाई? किन भन्दा अहिले यो संसदमा जुन चलिरहेको छ एउटा लहर हावाहुरी छ, तपाईँले एउटा भ्रष्टाचारीलाई कारवाही गर्दाखेरि त्यो भ्रष्टाचारीले अर्को भ्रष्टाचारीलाई पनि उक्साउँछ, भड्काउँछ र मेरो विरुद्धमा धेरै संसदहरू खडा हुन्छन् र मेरो सत्तामा धर्मर पर्छ भनेर तपाईँ डराइरहनु भएको छ कि? यदि त्यस्तो भयो भने प्रधानमन्त्रीज्यू तपाईँ नडराउनुहोस्, भगवान तपाईँको साथमा छन्। जबसम्म भगवान साथमा हुन्छन् तबसम्म शैतानले केही बिगार गर्न सक्दैन। किन भन्दा हामीसँग मानवता र दानवता हुन्छ। दानवतालाई बन्द गरेपछि मानवता जाग्छ। मानवता जाग्नु भनेको भगवानको शक्ति हो। तपाईलाई भगवानको शक्ति आउँछ, भगवानको शक्ति छ, त्यसै प्रधानमन्त्री हुनुभएको छैन। यता 3 करोड नेपालीले तपाईलाई चुनेका छैनन्, यत्रो विश्व ब्रह्माण्डले तपाईलाई अहिले हेरिरहेका छन् प्रधानमन्त्रीज्यू भनेर यो मौका नगुमाउनुहोस्, ताकि तपाईँ सबैले तपाईलाई वाह वाह गरून्, सबैले तपाईँको वर्णन गरून्। सच्चा देशभक्त युग युगमा जन्मिन्छ भन्थे, अहिलेका प्रधानमन्त्रीज्यू नि देशभक्त भए भनेर हामीले सुन्न पाऊँ, हेर्न पाऊँ। प्रधानमन्त्रीज्यू, भ्रष्टाचारीलाई चाँडोभन्दा चाँडो कारवाही गर्नुहोस्, यही आँखाले देख्न पाऊँ भ्रष्टाचारीलाई जेल हालेको, भ्रष्टाचारीलाई कालो मोसो दलेर जुत्ताको माला लगाएर खाली खुट्टा रोडमा दाम्लाले बाँधेर डोडाउँदै डोडाउँदै हिँडेर नाम्लाका पाताले हिर्काएर रबरका पाइपले झ्याम झ्याम हिर्काएर रोडमा घिसार्दै लिएर हिँड्नुहोस् प्रधानमन्त्रीज्यू। यस्ता भ्रष्टाचारीले गर्दा आज तपाईँलाई बदनाम गराइरहेका छन्। यी भ्रष्टाचारीले तपाईँलाई उठ्न दिइरहेको छैन। यस्ता भ्रष्टाचारी भनेको देशद्रोही हो। यिनीहरू भ्रष्टाचारीले आज एउटा आमा बेद्दा चुबो लाएर बसेका छन्, एउटा आमाको छातीमा विदेशीले लात्ती हान्दा चुपो लाएर बसेका छन्। प्रधानमन्त्रीज्यू, खुद तपाईँलाई बोल्न बाध्य भयो। यदि यही भ्रष्टाचारी तपाईँका छेउमा बस्ने आसेपासेले यो कुरा धेरै पहिला उठाउनु पर्थ्यो कि हाम्रो भूमि मिचिएको छ, यसको लागि हामी एक भक्तप्रति भक्त भएर लाग्नुपर्छ भनेर तपाईँलाई कुनै पनि तपाईँको कार्यकर्ता र मन्त्रीज्यूहरूले यो आवाज उठाउनु भएका छैन। एका दुईले उठाउनु भएका छ, जस्तो भीमराव दाईहरूले उठाउनु भएका छ र अरू मन्त्रीहरूले कसैले पनि यो आवाजहरू उठाउनु भएको छैन। र यस्ताको तपाईँले विशेष निगरानी गर्नुहोस्। यिनीहरूले तपाईँलाई सपोर्ट गरिरहेछन् कि यिनीहरूले तपाईँलाई सिद्ध्याउन लागिरहेछ, यो पनि सोच्नुहोस्। अहिले तपाईँले जुन देशप्रति एउटा देशभक्त बनेर पूर्ण इन्डियाले यो भारतीयले मोदीले मिचेको यो जमिन फिर्ता लिएर आउँछु भनेर प्रतिबद्धता जनाउनु भएको छ, यसमा हामी सबैको तपाईँलाई साथ र सहयोग हुनेछ र त्योभन्दा जटिल त हेर्नुहोस् भ्रष्टाचारी छ, देशलाई दलदलमा पठाउने, यो भ्रष्टाचारीले गर्दाखेरि यो देश बेचिने, यो देशको सिमानाहरू मिचिने नै यो भ्रष्टाचारीहरूले गर्दाखेरि हो। कुनै देशमा, हाम्रो देशमा कुनै पनि मन्त्री माननीयज्यूहरू भ्रष्टाचारी हुनु भएन भने यो देश यसरी कसैले पनि मिच्न सक्दैन। किन आज भारतले हामीलाई हेपिरहेको छ, किन आज हामीलाई भारतले यसरी थिचोमिचो गरिरहेछ त भन्दा यही मन्त्रीहरूले गर्दा हो, यही माननीयज्यूहरूले गर्दा हो। किन भन्दा यिनीहरू बारम्बार इन्डियाको शरणमा गइरहेका छन्। इन्डियाको शरणमा गएर मलाई मन्त्री बनाइदिनु पर्यो भन्दै त छैनन् कतै, कि होइन भने इन्डियाले गरेको यो जागजाती यो विरोध कुनै पनि मन्त्रीज्यूहरूले उठाउन सक्नु भएको छैन। यस्ता भ्रष्टाचारीहरूलाई चाँडोभन्दा चाँडो कारवाही होस् मन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू। यो भ्रष्टाचारीलाई यदि तपाईँलाई कारवाही गर्न डर लाग्छ भने एउटा नयाँ समिति गठन गर्नुहोस्, त्यसले पूर्ण अख्तियारदेखि लिएर पूर्ण मन्त्री र सांसदको छानबिन गरोस्। एउटा त्यस्तो सशक्त शक्तिशाली एउटा समिति छानबिन गठन गराउनुहोस्, त्यसले अख्तियारको पनि छानबिन गरोस् र सम्पूर्ण मन्त्रीमण्डल र माननीय ज्यूहरूको पनि पूर्ण छानबिन गरोस्, त्यसका सम्पत्तिदेखि लिएर हरेक गतिविधिमा निगरानी गरेर छानबिन गरोस्। एउटा समिति बनाएर भए पनि यो भ्रष्टाचारीहरूको जरा उखल्ने भन्ने तपाईँले जुन तपाईँको मुखबाट निक्लेको शब्द छ त्यसलाई कार्यान्वयन गरेर देखाउनुहोस्। यदि तपाईँले एउटा समिति नबनाइकन तपाईँले भ्रष्टाचारीलाई जरेबाट उखाडेर फाल्छु भन्नुहुन्छ भने तपाईँको बोली मात्र हुनेछ, काम हुने छैन। एउटा नयाँ समिति बनाएर सम्पूर्ण माननीय ज्यूहरूका र मन्त्रीज्यूहरूका सम्पत्ति छानबिन गर्नुहोस् र यिनीहरूलाई चाँडोभन्दा चाँडो कारवाही गर्नुहोस्। र अर्को कुरा म तपाईँलाई के भन्छु भने यता तपाईँले देशप्रेमी देखाइरहनु भएको छ, भ्रष्टाचारलाई कारवाही गर्छु भनिरहनु भएको छ, यो बिचमा कतै तपाईँले एमसीसी त पास गरिरहनु खोज्नु भएको छैन। जनतालाई म इन्डियाले मिचेको कालापानी लिम्पियाधुरा म फिर्ता लिएर आउँछु भनेर हामीलाई चाहिँ एउटा बच्चालाई चक्लेट दिएको जसरी दङ्ग बनाएर चक्लेट खुवाएर कतै एमसीसी त देशमा भिर्ताउँदै खोज्नु हुँदो छैन। यदि यो गर्दै हुनुहुन्छ भने एकदम गलत छ। यो एमसीसी भन्ने भित्र आउनुहुन्न, यसलाई हामीले बहिष्कार गर्नुपर्छ मन्त्रीज्यू। यसलाई बहिष्कार गर्न सक्नुभयो भने मात्र सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँ देशभक्त हुनुहुन्छ। होइन भने एउटा हातमा जनतालाई लालीपप देखाउने, अर्को हातमा भाला र तीर लिएर यसरी छातीमा घोप्ने। एमसीसी पास भयो भने तपाईँले हाम्रो छातीमा भालाले हिर्काएको जस्तो हुन्छ। किन भन्दा हामीले धेरै देशहरू एमसीसी बसेका देशहरू हामी पनि घुमेर आएका छौँ, हामीले देखेका छौँ। सायद तपाईँलाई थाहा छैन होला एमसीसी भनेले के गर्छ भनेर। एकपल्ट हजुरलाई हेर्नको लागि हामी आग्रह गर्छौँ, एमसीसी बसेको देशहरू एकताल भिजिट गर्नुहोस्। यो लकडाउन पछि सकेपछि एमसीसीले यो देशलाई खोक्रो बनाउँछ, खोक्रो जुन जस्तो एउटा मुसाले ठुलो पहाडलाई भित्रभित्रै धुलो बनाएर उसले त्यो पहाडलाई खोक्रो बनाउँछ, एउटा पुरानो माटोको घरलाई भित्रभित्रै धुलो बनाएर त्यो घरलाई खोक्रो बनाउँछ। एमसीसीले त्यसै गरी भित्रभित्रबाट यो देशलाई खोक्रो बनाएर न्याङ्गो बनाएर भात फुन्दुङ्ग यो भुइँचालोले भत्किएको पुरानो घर जस्तो छाराप चुर्प यो देशलाई भत्काएर दलदलेमा हालेर डुबाएर जानेछ। यो एमसीसी हामी जनताको लागि, हाम्रो देशको हितको लागि छैन। यो एमसीसी पास नगर्नुहोस्। सम्माननीय प्रधानमन्त्रीज्यू, हामी नेपालीको हाम्रो मातृभाषा के हो यो तपाईँले जनतालाई भन्नु पर्थ्यो, हिजो भन्नु भएन। हामीलाई सुनाउनुहोस् हाम्रो मातृभाषा के हो, हाम्रो राष्ट्रिय पोसाक के हो। तपाईँलाई थाहा छ हाम्रो मातृभाषा के हो? यदि हाम्रो मातृभाषा तपाईँलाई थाहा छ भने सरिता गिरी, माननीय सरिता गिरीलाई कारवाही गर्नुहोस्। संसद भवनबाट हिन्दीमा कुरा गर्ने, इन्डियाको सपोर्ट गर्ने यस्ता देशद्रोही हुन् यिनीहरू भनेका यस्तालाई तपाईँले माननीयज्यू बनाएर संसदमा राख्नुभएका छ। यस्तालाई कारवाही गर्नुहोस्। सरिताजीले जुन बोल्नु भएको छ हिन्दीमा बोल्ने हाम्रो कुन संविधानमा लेखेको छ? हिन्दी भाषामा हामीले बोल्न पाउँछौँ, हिन्दी भाषामा हामीले कुरा गर्न पाउँछौँ। सायद नर्मल चिया पसलमा बसेर गर्ने कुराहरू त हामीले बोल्न पाउँछौँ होला। कुनै इन्डियाको पर्यटक आयो भने हामीले उसँग हिन्दी कुरा गर्न सक्छौँ होला र हाम्रो तराईका दाजुभाइहरूसँग हामीले मिल्दोजुल्दो हिन्दी कुरा हामी गर्छौँ होला, गर्न मिल्थ्यो होला चिया पसलमा भए। संसद भवनमा बसेर माननीय ज्यूले हिन्दीमा बोल्न पाइँदैन। सम्माननीय प्रधानमन्त्रीज्यू, यो के तरिका हो? यो देश इन्डियाको एउटा प्रान्त हो भनेर देखाउन खोजेको यो एकदम सरासर गलत छ। यो सरिता गिरीलाई चाँडोभन्दा चाँडो कारवाही होस्। उहाँलाई हिन्दीमा बोल्ने अधिकार कसले दियो?
हाम्रो संसद भवनभित्र बसेर। यो इन्डियाले दाइजो दिएको देश होइन, यो हाम्रो पुर्खाले रात दिन खाइ नखाइ गरेर रगतका खोला बगाएर जोगाएको देश हो। यहाँ मातृभूमि हाम्रो नेपाली छ। ठेट नेपाली बोल्न नजान्नेले कनी कनी हिन्दी बोल्ने अधिकार यहाँ छैन। हिन्दी नबोल्नुहोस् माननीयज्यू। सांसद भवनभित्र बसेर हिन्दी बोल्ने अधिकार कसैलाई पनि छैन। यसलाई चाँडोभन्दा चाँडो कारवाही होस्, यसको सांसद पदबाट पुरा खारेज होस्। उहाँको सांसदीय पदको तपाईँले खोज्नुपर्छ, उहाँलाई राजीनामा लिन पाउनुपर्छ, लाउनुपर्छ। तपाईँ हामी इन्डियामा जाउँ, कसैले तपाईँलाई हामीलाई नेपालीमा बोलेर देखाउँदैन। हामी आफै उनीहरूसँग हिन्दीमा कुरा गर्नुपर्छ। तर इन्डियाको यहाँ कोही मान्छे आओस्, तपाईँ हामी यति उछौँ कि हत्त न पत्त हिन्दीमा कुरा गर्छौँ। हामी जुनसुकै देशमा जाँदाखेरि त्यो देशको भाषा सिकेर हामी जानुपर्छ। र कुनै देशको मान्छे यहाँ आउँछ भने त्यो देशको भाषा हामीले बोल्नुपर्छ। ऊ हाम्रो भाषा बोल्नै खोज्दैन, हामी जबरजस्ती जानी नजानी पनि उसको भाषा बोल्छौँ। हामी के तिनीहरूका दलाल हो? हामी तिनीहरूले पालेर राखेका भतुवा हो? हामी तिनीहरूकै भाषा बोल्नुपर्छ हामीले? सम्माननीय प्रधानमन्त्रीज्यू, यो कुराको पूर्ण छानबिन होस्। म सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनी आमा बुबा साथीहरूलाई यो भन्न चाहन्छु, सरिता गिरीले बोलेको तपाईँहरूलाई सही लागेको छ? हिन्दीमा यसरी सम्बोधन गर्न पाइन्छ? हिन्दीमा बोल्न पाइन्छ? संसद भवनभित्र बसेर, कुनै चिया पसलमा बसेर, भट्टीमा बसेर बोल्या भएदेखि यो कुराको आलोचना हुने थिएन। यदि त्यही पनि माननीय ज्यूले त चिया पसल र भट्टीमा बसेर पनि यस्ता कुरा बोल्न पाइँदैन। उहाँहरू भनेको एउटा गरिमामय पोस्टमा पुगिसक्नुभएका व्यक्ति हो। आज हिन्दीमा कुरा गर्ने, हिन्दीमा सम्बोधन गर्ने, कस्तो हेपेको, यो जनतालाई हेपेको कि सरकारलाई हेपेको उहाँले? हामी जनतालाई त सम्माननीय प्रधानमन्त्रीज्यू सबैले हेपेका छन्। माननीयज्यूहरूले त्यत्तिकै हेपेका छन्, सरकारमा बस्नेहरू मन्त्रीज्यूहरूले त्यत्तिकै हेपेका छन्, पाइला पाइलामा कर ट्याक्स लिइरहेका छन्, सहुलियत केही दिएका छैनन्, हामीलाई त त्यसै हेपिरहेका छन्। तर माननीय सरिता गिरीज्यूले सरकारलाई हेपेको छ। आज सरकारलाई पनि च्यालेन्ज गर्नुभएको छ उहाँले संसद भवनमा हिन्दी बोलेर। के तपाईँहरूलाई सही लागेको छ उहाँले हिन्दीमा सम्बोधन गरेको? कि हाम्रो सभामुखज्यू इन्डियाबाट आउनुभएको थियो, नेपाली बुझ्नुहुन्न थियो उहाँले? कि हाम्रा देशका प्रधानमन्त्रीज्यूले नेपाली बुझ्नुहुन्न, हिन्दी मात्रै बुझ्नुहुन्छ? कि हाम्रा रहेका माननीय अरू माननीयज्यूहरू मन्त्रीज्यूहरूले हिन्दी मात्रै बुझ्छन्, नेपाली बुझ्दैनन्? होइन भने हिन्दी किन बोलियो, नेपाली किन बोलिएन? नेपाली नै बोल्न नजान्नेलाई किन संसदमा राखियो, किन माननीयज्यू बनाइयो? सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाली बोल्न नजान्नेलाई, आफ्नो मातृभाषा बोल्न नजान्नेलाई यस्ता सांसद बनाउनु भने हाम्रो मूर्खता हो। यो गल्ती हामीले पनि गर्यौँ र तपाईँले पनि गर्नुभयो। उहाँलाई चाँडोभन्दा चाँडो कारवाही होस्, होइन भने आज उपरान्त म हिन्दी बोल्दिनँ भनेर उहाँले मिडिया मार्फत माफी माग्नुपर्छ सम्पूर्ण जनतासँग। एउटा नेपालीको छोरी भएर, वीर गोर्खालीका छोरी भएर हिन्दीमा सम्बोधन गर्ने लाज शरम छैन? योभन्दा म तपाईँलाई के भनौँ? तपाईँ हामीभन्दा धेरै बुझ्ने हुनुहुन्छ, बुझकी हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ। यही हो तपाईँको बुद्धिमान। हिन्दीमा संसद भवन भित्र बसेर हिन्दीमा सम्बोधन गर्ने। अरे दैव, दैवले पनि कस्तो बुद्धि दिनुहुन्छ। विनाशे त काले विपरीत बुद्धि। जब मान्छेलाई चाहिँ ग्रह दशा लाग्छ, जब विपरीततिर जान खोज्छ मान्छेले, आफ्नो ट्र्याक छोडेर अर्को कुबाटो हिँड्न खोज्छ, तब मान्छेलाई चाहिँ विपरीत बुद्धि आउँछ। उसले हरेक कुरा उल्टो बोल्न थाल्छ, हरेक काम उल्टो गर्न थाल्छ। यो काम सोच विचार उहाँले गर्न सक्नुहुन्न। यो काम सोच विचार गरेर उहाँलाई बोल्नको लागि म आग्रह गर्छु। उहाँले चाहिँ हिन्दीमा बोलेको जुन शब्दहरू छ यो पूर्ण नेपालीमा बोल्न र उहाँले यो देशवासीसँग माफी माग्नुपर्छ। र सांसद भवनमा उहाँले मात्र होइन, कसैले पनि हिन्दीमा बोल्न पाइँदैन। यो नेपाल इन्डियाले दिएको होइन, हाम्रो वीर पुर्खाले जितेर ल्याएको देश हो यो, लडेर जितेको देश हो यो। इन्डियाको दास होइन हामी, हिन्दीमा यहाँ बोल्नु पर्दैन। हाम्रो छाक इन्डियाले टार्दिएको छैन, हाम्रो भोक इन्डियाले मेटाइदिएको छैन। हामी आफै गरेर खाएका छौँ, हामी आफै लडेर बसेका छौँ। त्यही भएर सांसद भवनभित्र हिन्दी बोल्न पाइँदैन। सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँलाई चाँडोभन्दा चाँडो कारवाही होस्, उहाँले सम्पूर्ण देशवासीसँग माफी माग्नुपर्छ, माफी मागियोस्, होइन भने उहाँलाई सांसद पदबाट निष्कासन गरियोस्। एमसीसी एकदम घाती छ सम्माननीय प्रधानमन्त्रीज्यू, मैले अघि नै हजुरलाई भनिसकेँ। एमसीसी यदि तपाईँ हामी जनतालाई माया गर्नुहुन्छ र यो देशलाई माया गर्नुहुन्छ भने एमसीसी पास हुनु हुँदैन, एमसीसी लागू हुनु हुँदैन। यदि तपाईँलाई यो अहिले जुन अगाडि देखाएका दुई चार पैसा मात्र तपाईँको प्यारो छ र यो दुई चार पैसा तपाईँको दिएर तपाईँका आफ्ना भएका तपाईँका कार्यकर्ताहरू मात्रै प्यारो छन् भने तपाईँले जे गर्नु पनि गर्नु सक्नुहुन्छ, किन तपाईँको हातमा छ। यदि तपाईँ देशप्रेमी हुनु, साँच्चीकै देशप्रेमी हुनुहुन्छ र जनता प्रेमी हुनुहुन्छ भने यो एमसीसी घातक छ, पास नगर्नुहोला। यो अहिले सरकारमा बस्नुभएको सरकारलाई मेरो विनम्र अनुरोध छ, एमसीसी देशको लागि र जनताको लागि छैन। एमसीसी एकदम देशको घातक हो, घातक। यो स्लो पोइजन हो, यसले बिस्तारै देश सखाप बनाउँछ। यो पास गर्न कुनै हालतमा हुँदैन, कुनै हालतमा हुँदैन, कुनै हालतमा हुँदैन। र म अर्को अहिले सरकारबाट बाहिर बस्नुभएका विपक्षी ठुलो पार्टी भनेर चिन्नुभएका हाम्रो सम्माननीय पार्टी अध्यक्ष शेरबहादुर देउवाज्यू, उहाँलाई पनि म भन्न चाहन्छु, उहाँ किन बारम्बार एमसीसीलाई टार्गेट गरिरहनु भएको छ? उहाँको हरेक शब्द किन एमसीसीमा पुगिरहेको छ? एमसीसी चाँडो पास गर्नु पर्यो, चाँडो पास गर्नु पर्यो, एमसीसी पास गर्नु हुनुपर्छ। किन उहाँले यो एमसीसीलाई एकदम टार्गेट गरिरहनु भएको? के तपाईँ यो देशको नागरिक होइन? तपाईँ यो देशको नागरिक होइन भनौँ भने पनि तपाईँलाई यो देशमा कुनै बेला तपाईँ देश चलाएर प्रधानमन्त्री भएर बस्नुभएको पूर्व सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ। तपाईँ यो देशलाई तपाईँले ह्यान्डलिङ गरिसक्नु भएको छ, यो देशलाई तपाईँले आफ्नो अन्डरमा लिइसक्नु भएको थियो र तपाईँ आज आफै एउटा नबुझेको अबुझ जस्तो एमसीसी पास हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ भनिरहनु भएको छ। यसमा के रहस्य छ? कतै तपाईँ पनि त्यही मिलोमतो त छैन तपाईँको? यो एमसीसी अमेरिकाले दिने पैसामा तपाईँहरूको बाँडचाँड त भइरहेको छैन, भागबण्ड भइरहेको छैन? के त्यो भाग तपाईँले पाइसक्नुभयो? होइन भने तपाईँलाई एमसीसी किन चाहियो? तपाईँले आजसम्म बोल्नुभयो मेरो देशको जनतालाई फ्री शिक्षा चाहिन्छ भनेर, मेरो देशको जनतालाई आजसम्म बोल्नुभयो तपाईँले मेरो देशको जनतालाई फ्री शिक्षा चाहिन्छ भनेर? आजसम्म बोल्नुभयो तपाईँले मेरो देशको जनतालाई फ्री स्वास्थ्य हुनुपर्छ भनेर? आजसम्म बोल्नु भएको छ तपाईँले मेरो देशको जनतालाई ट्याक्स फ्री हुनुपर्छ भनेर? केही गर्न सक्नुहुन्न तपाईँ, केही बोल्नुहुन्न भने तपाईँ एमसीसी पास गर्नुपर्छ, एमसीसी पास गर्नुपर्छ भनेर तपाईँ किन बोलिरहनु भएको छ? सरकारमा बस्नेहरूले अहिले भनिरहेका छन्, हामीलाई विपक्षी पार्टीले पनि दबाब दिइरहेको छ एमसीसी पास गर्नुपर्छ भनेर। तपाईँहरू किन यस्तो बुझेर पनि अबुझ जस्तो भइरहनु भएको छ? म तपाईँहरू सबैलाई जसले जसले अहिले एमसीसी पास गर्नुपर्छ भनेर लागिरहनु भएको छ उहाँहरू सबैलाई म हात जोडेर विनम्र अनुरोध गर्छौँ, एमसीसी पास गर्न अगुवा नबन्नुहोस्, एमसीसी पास हुन नदिनुहोस्। यो भोलि न तपाईँको हितमा हुन्छ न मेरो हितमा हुन्छ, यो कसैको हितमा छैन। यो देश रहे पो तपाईँ माननीयज्यू, मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू रहनुहुन्छ। भोलि यो देशै रहेन भने तपाईँ कहाँको महामन्त्री, कहाँको मन्त्री, कहाँको प्रधानमन्त्री? हामी नै नेपाली हुन पाइँदैन सायद। एमसीसी भने त्यति घातक छ, त्यति रौँ छ। किन भन्दा एमसीसीले देशलाई भित्रभित्रबाट खोक्रो बनाउँछ, छिमेकी राष्ट्र त्यत्तिकै हामीलाई दबाउनु पर्छ भनेर लागिरहेका छन्। उनीहरूले च्याप्दा र एमसीसीले बिचबाट एमसीसीले खोक्रो बनाउँछ, छेउछेउबाट विदेशी शक्तिहरूले च्यापिरहन्छ, छिमेकी राष्ट्रले च्याप्छ र यो देश भोलि कहाँ पुग्छ होला? तपाईँले यसको बारेमा सोच्नु भएको छ? जसले जसले एमसीसी पास हुनुपर्छ भन्नुभएको छ उहाँ देशप्रेमी हुनुहुन्न, यो एमसीसी पास हुनु हुँदैन। सबैलाई मेरो विनम्र अनुरोध छ र जति पनि भने भुलचुक भएमा क्षमा पाऊँ। मैले भनेको हरेक शब्दमा हजुरहरूले मनन गरिदिनु होला, सेयर गरिदिनु होला र भगवानले सबैको रक्षा गरून्, सबैको घरमा हाँसो खुसी आओस्, कसैलाई दुःख नआओस्, सबैको सुखमय जीवन बितोस्, देशमा भ्रष्टाचार निर्मूल होस्, यो नेपाल एउटा सुन्दर विशाल देश होस् भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। राधे राधे, हरि शरणम, जय मातृभूमि, जय राष्ट्रवाद।